विश्वमा विभिन्न किसिमका झरना अनि वनजङ्गल अनि चराचुरुङ्गी अनि त्यो ठाउँ रमाइलो क्षण कहिले पनि भुल्न सकिँदैन। नेपाल पनि एउटा विश्वको प्राकृतिक सम्पदाले धनी देश अथवा जलस्रोतको ब्राजिल पछिको दोस्रो धनी देश। नेपालमा पनि विभिन्न किसिमका वन जङ्गलहरू छन्, तर पनि मैले तपाईहरू समक्ष आज विश्वमा भइरहेका वन जङ्गलहरू, विश्वमा रहेका वन जङ्गलको बारेमा अथवा विश्वका सुन्दर ती ठाउँको बारेमा तपाईहरूलाई आज मेरो नेपाली भ्लग लाली गुराँस युट्युब च्यानलमा हालेको छु। मैले आफ्नै भोइसमा मेरो केही कुराहरू राखेको छु। तपाईहरूले नेपाली भ्लगहरूलाई हेरेर माया गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। विश्वमा धेरै यस्ता ठाउँ छन् जुन तपाईँ हामीले नदेखेका तर सुनेका चाहिँ पक्कै पनि छौँ। हो, ती ठाउँको बारेमा अथवा ती स्थानको बारेमा आज मैले भिडियो बनाएको छु। आदरणीय दर्शकहरू, मैले तपाईहरू समक्ष योभन्दा अगाडि पनि नेचुरल अथवा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण त्यस्ता ठाउँ, त्यस्ता नदी, त्यस्ता स्थान, त्यस्तो देशको बारेमा भिडियो बनाएको छु। तपाईहरूले त्यहाँ गएर मेरो युट्युब च्यानल लाली गुराँस युट्युब च्यानलमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। विश्वमा हेर्नुहोस् त, यति राम्रो घरहरू छन्, यति राम्रो मन्दिरहरू छन्, यति राम्रो खेतीपाती गर्ने जग्गाहरू पनि छन्। आज मैले त्यसैको सन्दर्भमा नेपालमा मात्र होइन, विदेशमा पनि यस्ता प्राकृतिक सौन्दर्यताहरू रहेछन् भनेर हेर्नुहोस्। आज नेपालमा मात्र नभएर विश्वमा यस्तो पनि रोड छ जुन तपाईँ हामीले यो रोडमा गाडी चलाउँदा प्राकृतिक सौन्दर्यताले आनन्द आउँछ होला। हुन त नेपाल पनि यस्ता ठाउँ नभएको देश त होइन, तर पनि के गर्नु, नेपालको राजनीतिक परिस्थितिले गर्दा आज नेपाल यो अवस्थाबाट, यो सिचुएसनबाट, यो परिस्थितिबाट गुज्रिएको छैन। हामीले हाम्रा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न सकिरहेका छैन। ती प्राकृतिक सम्पदाहरूको संरक्षण नगर्दासम्म हाम्रो देश, हाम्रा प्राकृतिक सम्पदाहरू बाहिर अन्य विदेशी राष्ट्रहरू विदेशसँग चिनाउने मौका पाउँदैनौँ। आजको ब्लग जतिजनाले हेर्नुभयो तपाईहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। विश्वमा विभिन्न किसिम।